दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्ध सहकारी ठगीको आरोप लगाएर मुद्दा चलाउने सरकारको ठूलो प्रयास हो, तर यो प्रयासमा सरकारलाई सफलता प्राप्त भइरहेको छैन। रवि लामिछानेका विरुद्धमा प्रमाण जुटाउन सरकारलाई निकै कठिन भइरहेको छ। कास्कीमा प्रमाण जुटेन, रूपन्देहीमा प्रमाण जुटेन, काठमाडौँबाट पक्राउ पुर्जी जारी गरिएको छ र चितवनमा पनि उजुरी दर्ता भइरहेको छ, जाहेरी परेको छ प्रहरीमा। अब प्रहरीले चितवन जिल्ला अदालतमा पनि पुगेर रवि लामिछानेका विरुद्धमा पक्राउ पुर्जी जारी गराउने नै छ। त्यसपछि पर्सा जिल्लाको पनि बाँकी छ। यी पाँचवटा सहकारीहरू जीबी राईले सञ्चालन गरेका हुन्। जीबी राईले सञ्चालन गरेका सहकारीहरूबाट गोर्खा मिडिया प्रालीमा रकम गएको देखिएको कारणले गर्दा जसरी पनि रवि लामिछाने यो सहकारीको रकम अपचलनमा दोषी छन्, यिनलाई दोषी करार गर्नै पर्छ, यिनलाई कठघरामा हाल्नै पर्छ, यिनलाई जेल पुर्याउनै पर्छ, यिनको राजनीति समाप्त गर्नुपर्छ भन्ने उद्देश्यका साथ सुनियोजित षड्यन्त्रमा सरकार लागिरहेको छ। अहिलेको नेपाली काङ्ग्रेस र नेकपा एमालेको यो समीकरणको मुख्य उद्देश्य नै यही हो कि भन्ने गतिविधिहरू देखा परिराखेका छन्। तर रवि लामिछानेका विरुद्धमा अहिलेसम्म यथेष्ट प्रमाण फेला परिरहेको छैन, जुन प्रमाणको आधारमा अदालतमा मुद्दा चलाउन सकियोस् र अदालतले सजिलैसँग रविलाई दोषी ठहर गरोस् र मुद्दा पूर्वपक्षको लागि जेल पठाओस्। यो सरकारको सबभन्दा ठुलो उद्देश्य हो। त्यही उद्देश्य अन्तर्गत सरकारले हरेक हत्कण्डाहरू अपनाइरहेको छ, तर कतै पनि फेला परिरहेको छैन। कास्की जिल्ला अदालतमा एक महिना बितेर पनि 4 दिन बढी भइसक्यो। कास्की जिल्ला अदालतको आदेशअनुसार कास्की जिल्ला प्रहरी कार्यालयमा रवि लामिछाने हिरासतमा छन्। उनलाई काठमाडौँबाट पक्राउ पुर्जी जारी गरिएको छ, तर काठमाडौँ ल्याइएको छैन। केही दिन काठमाडौँ ल्याउने अवस्था पनि देखिएको छैन। छविलाल जोशीलाई काठमाडौँ ल्याइएको छ। छविलाल जोशीको बयान सकिएपछि उनलाई पोखरा कास्की फर्काइएपछि अनि त्यसपछि रवि लामिछानेलाई काठमाडौँ ल्याइने भन्ने कुरो विश्वस्त सूत्रले जानकारी गराएको छ। त यस आधारमा रवि लामिछानेको भोलि कार्तिक 25 गते म्याद थपिएको मितिले 13 दिन पुग्दैछ। भोलि 7 गते 13 दिन पुरा हुन्छ। भोलि 13 दिन पुरा भइसकेपछि फेरि रवि लामिछानेको म्याद थप गराउने तयारी भइरहेको छ। हामी आशा गर्न सक्छौँ, यदि न्यायिक विवेकको आधारमा सरकार चल्ने हो भने एक महिना 4 दिन बितिसक्यो, रवि लामिछाने विरुद्ध केही पनि प्रमाण जुट्दैन। प्रमाण भए जुट्ने न हो, प्रमाणै छैन, खोदा पहाड चुहा पनि भेटिएको छैन। सरकारले हरेक प्रयत्न गरिरहेको छ, तर रवि लामिछाने दोषी ठहर हुन सकिरहेका छैनन्। अवस्था एकातिर यो देखिन्छ, तर सरकारले के गरोस्, लम्ब्याउनु छ, जसरी पनि प्रतिशोधको राजनीतिलाई सफल गराउनु छ। उसलाई त्यो सफल गराउनको निम्ति सबभन्दा मुख्य कुरा हो रवि लामिछानेलाई सहकारी ठगको ट्याग लगाउने। सहकारी ठगको ट्याग लगाउन सकिएन भने जनताका बीचमा रवि लामिछाने जुन ढङ्गले लोकप्रिय छ त्यो लोकप्रियता खस्किन सक्ने छैन। यो सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको, खास गरेर नेपाली काङ्ग्रेसका नेताहरूको अभिष्ट यही देखिन्छ। नेपाली काङ्ग्रेसका नेताहरूमा पनि सबैभन्दा चर्को रूपमा संसदैदेखि प्रस्तुत हुँदै आएका महामन्त्री गगन थापा र अहिलेका गृहमन्त्री रमेश लेखक पनि त्यही हाराहारीमा रवि लामिछानेको विरुद्धमा संसदमा आवाज घन्काउने मध्येमा हुनुहुन्थ्यो। तर उहाँहरू दुवैजनाले अहिलेसम्म त्यो प्रमाण कहाँ गयो? रवि लामिछाने विरुद्धको प्रमाण जो उहाँहरूले संसदमा देखाइरहनु भएको थियो, त्यो प्रमाण देखाइदिने हो भने कमसेकम अदालतले पटक पटक अनुसन्धानको लागि भन्दै प्रहरी हिरासतमा राख्दै गर्नुपर्ने अवस्था आउने थिएन। यदि प्रमाण प्रष्ट रूपमा आइदिने हो भने मुद्दा दर्ता गर्ने प्रमाण प्रहरीलाई पर्याप्त हुन्थ्यो। एउटा मात्रै चिर्कटो चाहिएको छ, जो चिर्कटो रवि लामिछानेले दस्तखत गरेको चिर्कटो होस्, जुन चिर्कटोको आधारमा रवि लामिछानेले कुनै पनि सहकारीबाट कर्जा लिएको प्रमाणित होस्। त्यति मात्र प्रमाण भेट्ने हो भने प्रहरीले, सरकारी वकिलले कास्कीमा, रूपन्देहीमा, काठमाडौँमा, चितवनमा, पर्सामा जुनसुकै जिल्लामा पनि रवि लामिछानेले सहकारीबाट कर्जा माग गरेको निवेदन प्रमाण जसमा रवि लामिछानेको दस्तखत गरिएको होस्, त्यति फेला पर्ने हो भने मुद्दा दर्ता गर्न कुनै कठिनाइ छैन। बरु त्यति फेला पर्ने र रवि लामिछानेको विरुद्धमा मुद्दा दर्ता गर्ने प्रमाण यथेष्ट फेला पर्यो भने म आफै पनि रवि लामिछानेको विरुद्धमा अदालतमा बहस गर्न जाने मानसिकता बनाएको छु। दर्शकवृन्द, म अहिलेसम्म सञ्चार माध्यम मार्फत रवि लामिछानेको पक्षमा बोलिरहेको छु। रवि लामिछाने निर्दोष छन्, मैले विश्वास गरिरहेको छु। रवि लामिछानेले दाबी गरिरहेका छन्, मैले पटक पटक रवि लामिछानेसँग कुरा गरिरहेको छु। रवि लामिछानेसँग मेरो कुनै नाता सम्बन्ध छैन, रवि लामिछानेसँग मेरो कुनै राजनीतिक सम्बन्ध छैन, रवि लामिछानेसँग मेरो कुनै लेनादेना पनि छैन। तर पनि रवि लामिछानेले जुन आफ्नो दृढता व्यक्त गरिरहेछन्, मैले कुनै पनि सहकारीको रकम खाएको छैन, नखाएको बिख लाग्दैन। रवि लामिछानेको यो दाबीसँग म सहमत भइरहेको छु। रवि लामिछाने यदि दोषी भइदिएको भए यसरी निडर भएर उनले मैले बिख खाएको छैन, नखाएको बिख लाग्दै लाग्दैन, कुनै पनि हालतमा लाग्दैन, जेल हाल्नको लागि त जुनसुकै बहानाबाजी गरेर पनि जेल हाल्न सक्छन्। राज्य शक्ति लाग्यो भने कुनै ठुलो कुरो होइन। अहिलेसम्म राज्य शक्ति लागेर 1 महिना 4 दिन भइसक्यो, रवि लामिछानेलाई थुन्नुपर्ने आवश्यकता थिएन, तैपनि थुनिरहेको छ। अदालतले अनुसन्धानको लागि भन्दै प्रहरी र सरकारी वकिलको मागलाई समर्थन जनाउनुको विकल्प छैन। कानुनले निर्दिष्ट गरेको बाटोमा अदालत हिँड्नै पर्छ, त्यो हिँड्नुपर्ने बाध्यता अदालतलाई हुन्छ। त्यसकारण अदालतले जतिपटक प्रहरी म्याद थप गराउन गयो, प्रहरीले पाएको सुविधा अनुसन्धानको निम्ति कति दिनसम्म हिरासतमा राख्न पाउने सुविधासम्म उसले भरपुर प्रयोग गर्ने योजना बनाइरहेको छ। त्यो प्रहरीले बनाएको योजना भन्दा पनि प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले बनाएको योजना हो। रवि लामिछानेसँग प्रतिशोधको राजनीति गरिराख्नु भएको छ। रवि लामिछानेलाई सिद्ध्याउने उहाँहरूको प्रपञ्च छ। तर हेक्का रहोस्, एउटा निकै गम्भीर विषय म गर्दैछु अहिले। यो गम्भीर विषय भनेको के त भनेपछि यदि रवि लामिछाने विरुद्ध सहकारी ठगी प्रमाणित भएन र रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भइहाले पनि अदालतले त बिना प्रमाण मुद्दा ठहर गर्दैन। प्रमाणै भएन भने मुद्दा पूर्वपक्षको लागि थुनछेकमा पनि पठाउन आवश्यक ठान्दैन अदालतले। यदि त्यो अवस्था भयो भने अथवा पूर्वपक्षको लागि पनि रवि लामिछाने जेलमा जालान्, अदालतको आदेश हुन सक्ला, तर मुद्दा जितेर रवि लामिछाने बाहिर आए भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको राजनीति के हुने हो? त्यो दूरदर्शी बनेर नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले हेर्नुपर्ने होइन र? पटक पटक म्याद थपेर एउटा सार्वभौम सत्ता सम्पन्न नागरिक भनेर प्रत्येक नागरिकलाई संविधानमा लेखिएको छ। सार्वभौम सत्ता सम्पन्न नागरिकलाई किन पक्राउ गरियो? के कारणले पक्राउ गरियो? उसलाई पक्राउ गर्नुपर्ने आधार के हो? बिना प्रमाण कसैलाई पक्राउ गर्न पाइन्छ? त्यो सार्वभौम सत्ता सम्पन्न नागरिक हो त्यो। त्यसकारण संविधान विपरीत, कानुन विपरीत कुनै पनि नागरिकका विरुद्धमा क्रियाकलाप गर्न हुँदैन। राज्य सत्ता गम्भीर बन्नुपर्छ। आज सत्तामा छ राजनीतिक पार्टीहरू, भोलि सत्ता बाहिर पनि हुनुपर्छ भन्ने हेक्का राख्नुपर्छ। त्यो हेक्का राखेर त्यस अनुकूलको व्यवहार गर्नुपर्दछ। रवि लामिछानेले बारम्बार बोल्दै आइरहेका छन्, मैले कतै पनि सहकारीबाट कर्जा लिएको छैन, मैले कर्जा पाऊँ भनेर निवेदन दिएको छैन, त्यसकारण मलाई मुद्दा लाग्न सक्दैन भन्ने उनको दृढता हो। यसमा उनी ढुक्क छन्। संसदको 2 महिना लामो अवरोधपछि गठन भएको छानबिन विशेष समितिले प्रतिवेदनमै लेख्यो, रवि लामिछानेले कतैबाट पनि सहकारीको रकम व्यक्तिगत रूपमा उनले बुझिलिएको कतै पनि देखिँदैन। यो गोर्खा मिडिया प्रणाली मैले धेरै पटक चर्चा गरिसकेको छु। यो सरकारको कान किन खुल्दैन, किन सुन्दैन केपी ओली नेतृत्वको सरकारले? सुन्नुपर्ने कुरा नसुन्ने, नसुन्नुपर्ने कुरा किन सुन्छ? सबभन्दा दुःखका साथ व्यक्त गर्छु, चितवनमा प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला जलाए, एउटा कार्टुन बनाएर त्यसलाई लास बनाएर नाराबाजी गर्दै गए। त्यो नदेखिदिएको भए हुन्थ्यो, त्यो नसुनिदिएको भए हुन्थ्यो। आफू विरुद्ध भएका कुरा किन सुन्ने? टुडीखेलमा नारा लाग्यो त्यो पनि नसुनिदिए हुन्थ्यो, रङ्गशालामा नारा लाग्यो त्यो पनि नसुनिदिए हुन्थ्यो, किनभने जनता असन्तुष्ट छन्, त्यसले गर्दा मेरा विरुद्धमा नाराबाजी हुनु सामान्य कुरा हो भनेर ती सबै कुरालाई सामान्य रूपमा लिइदिए पनि त हुन्थ्यो। दुर्गा प्रसाईले पत्रकार सम्मेलन गरे, उनले कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीले 32.5 अर्बको लगानीमा टेलिकम सञ्चालन गरेको कुरा खुलासा गरे। त्यो हो कि होइन भन्ने कुराको बहसमा जानुभन्दा दुर्गा प्रसाईसँग प्रतिशोधको भावना लिएर उनलाई गिरफ्तारै गर्नुभन्दा सबभन्दा पहिले कम्बोडियाको सरकारलाई पत्राचार गर्ने अदालती प्रक्रियाबाट हुन्छ अथवा परराष्ट्र मन्त्रालयबाट हुन्छ अथवा सञ्चार मन्त्रालयबाटै हुन्छ। कम्बोडियाको एक्जिएटा कम्पनीलाई पत्राचार गरेर केपी शर्मा ओलीको नाममा त्यहाँ कुनै लगानी छ कि छैन भनेर पत्राचार गर्ने हो भने निश्चित रूपमा त्यो पत्रको जवाब त कम्बोडियाली सरकारले देला नि। त्यो जवाब मात्रै सार्वजनिक गरिदिने हो भने प्रधानमन्त्री केपी ओलीको लागि त्योभन्दा राम्रो क्लिन चिट दुर्गा प्रसाईलाई गिरफ्तार गरेर जेलमा कोचेर प्राप्त हुने हो? हुँदैन। कस्ता सल्लाहकार छन् प्रधानमन्त्री केपी ओलीसँग भन्ने कुराको यो सानो दृष्टान्त हो। दुर्गा प्रसाईले भोलि 7 गते प्रदर्शन गर्ने भनेर आन्दोलन गरेका थिए। त्यही प्रदर्शनको कार्यक्रमलाई बिथोल्नको निम्ति, त्यसलाई अवरोध गर्नको निम्ति, त्यसलाई असफल गराउनको निम्ति दुर्गा प्रसाईको यदि गिरफ्तारी गरिएको हो भने दुर्गा प्रसाईलाई गिरफ्तार गरिएकै भोलिपल्ट देखियो त सडक त तात्यो, सहकारी पीडितहरूको आन्दोलन चर्क्यो। सहकारी पीडितहरूलाई नै सङ्गठित गरेर दुर्गा प्रसाईले आफ्नो आन्दोलनलाई चर्काउने काम गरिरहेका थिए। पीडित सहकारीहरूको बचत रकम फिर्ता गर, दुर्गा प्रसाईको आवाज यही थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यही आवाज घन्काएको थियो। देखिएको छ हिजोको सहकारी पीडितहरूको कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू पनि सहभागी हुन पुगे। प्रहरीले घेराबन्दी गरेर अत्यन्त निर्ममताका साथ ती सहकारी पीडितहरूलाई दमन गर्यो, लाठीचार्ज गर्यो, घाइते बनायो। एकजना युवा अहिले वीर अस्पतालको ट्रमा सेन्टरमा भर्ना भइरहेका छन्। उनको गुप्ताङ्गमा प्रहरीका बुट बजारिए, उनको अवस्था चिन्ताजनक छ भन्ने कुरा पनि आइरहेको छ। जो गतिविधिहरू भइरहेका छन् यी गतिविधिहरूले सरकारलाई लोकप्रिय बनाउने गतिविधिहरू हुन् त विश्वास गर्न लायकका छन्? यस्तै गतिविधिबाट सरकारको लोकप्रियता बढ्ने हो। यिनै हुन् लोकतान्त्रिक अधिकारहरू। हिजो मात्रै केपी ओली प्रधानमन्त्रीको हैसियतमा हुनुहुन्छ, उहाँ बोल्दै हुनुहुन्थ्यो अराजकतालाई सहन सकिँदैन। अराजकतालाई मात्रै किन देख्नुहुन्छ, भ्रष्टाचारलाई पनि देख्नुहोस् न। भ्रष्टाचारलाई सहन सकिँदैन, बिचौलियाहरूलाई छुट दिइँदैन, कर ठग्नेहरूलाई छुट दिइँदैन। बोल्नुहोस् न, बोल्नुपर्ने कुरा बोल्नुहोस्, गर्नुपर्ने काम गर्नुहोस्। यस्ता काम गर्न थाल्नु हो भने तपाईँका विरुद्धमा जो सडकमा देखिएको छ आवाज, जुन आवाजलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अराजकता देखिराख्नु भएको छ, त्यो अराजकता देखिँदैन सडकमा, जय जयकार नै हुन्छ। फेरि पनि जनताले अपेक्षा एउटा गरेका छन्, सरकारको डेलिभरी अर्कैतिर भइरहेको छ। आम जनताको चाहना अनुसार सरकार नचलेर भ्रष्टाचारीहरूलाई संरक्षण गर्नतर्फ अगाडि बढेपछि त्यो भ्रष्टाचारीलाई संरक्षण गर्ने सरकारका विरुद्धमा जनता सडकमा उत्रिनु स्वाभाविक हो। जनता सडकमा उत्रिएपछि सरकारले त्यो जनताको आवाजलाई अराजकता देख्छ अनि प्रधानमन्त्री केपी शर्मा ओलीले देख्ने अराजकता त्यही हो। तपाईँ अराजकता देख्नुहुन्छ, हामी देख्छौँ जनताको आवाज। जनताको आवाजलाई अराजकता किन भन्ने? जनताको आवाज के हो त्यो बुझेर जनताको आवाजलाई सम्बोधन गरिदिनुहोस्। हिजो माइतीघर मण्डलामा र आजै पनि कार्यक्रमहरू भइरहेका छन्, आन्दोलित भइरहेका छन्, ठाउँ ठाउँमा जुलुस प्रदर्शन गरिरहेका छन्, सहकारी पीडितहरू रोइरहेका छन्, चिच्याइरहेका छन्। अहिले रवि लामिछानेको विरुद्धमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गराइएको छ। हुन त यो अदालती प्रक्रिया हो, अदालती प्रक्रियामा गइसक्यो, तर अदालतले पक्राउ पुर्जी जारी गरेको होइन। प्रहरीले माग गर्यो, अदालतले अनुमति दियो। पक्राउ पुर्जी भने यो प्रहरीले सरकारी वकिलले फल्नो व्यक्तिलाई पक्राउ गर्नुपर्नेछ, अनुसन्धान गर्नुपर्नेछ, त्यसकारण उसको नाममा पक्राउ पुर्जी जारी गरी पाऊँ भनेर गएपछि अदालतले त्यो पक्राउ पुर्जी जारी गरिदिने एउटा कानुनी प्रावधान नै छ। त्यही कानुनी प्रावधान अनुसार अदालतले पक्राउ पुर्जी जारी गरिदिन्छ।
अनि अदालती प्रक्रिया भन्न पाइयो? यो नामको निम्ति मात्र अदालती प्रक्रिया हो। सरकारले यदि पक्राउ पुर्जी जारी गर्नु आवश्यक छैन भन्ने निष्कर्ष निकाल्ने हो भने त्यो निष्कर्ष किन भनेर अदालतले प्रश्न गर्दैन, अदालतले प्रश्न गर्ने ठाउँ हुँदैन। स्वर्णलक्ष्मी बचत तथा सहकारी संस्थाबाट लुटिएकी महिला हिजो माइतीघर मण्डलामा रुँदै चिच्याइरहेकी थिइन्, रवि लामिछानेले मेरो रकम खाएको होइन हजुर, मेरो रकम त जीबी राईले खाएको हो। जीबी राईले सञ्चालन गरेको सहकारीमा मेरो 4,52,000 रुपियाँ मैले बचत गरेकी थिएँ। जीबी राईलाई नाम किटेर जीबी राई हात जोड्दै ती महिला कराउँदै थिइन्, मेरो पैसा पठाइदिनुहोस्, 4 लाख रुपियाँ धेरै ठुलो रकम होइन, मेरो बुढा र म मात्रै छौँ, हाम्रो कमाइ गर्ने कुनै माध्यम छैन, कुनै सन्तान छैन, त्यसकारण तपाईँको जय हुन्छ, मेरो रकम पठाइदिनुहोस् भनेर रोइरहेकी थिइन्। अर्का एकजना वृद्ध पुरुष कराइरहेका थिए, मेरो 12 लाख छ। अर्का एकजना कराइरहेका थिए, मेरो 40 लाख छ। स्वर्णलक्ष्मी बचत तथा सहकारीमा बचतकर्ताहरू त्यसरी रोई कराई गरिरहेका छन्। ती सबैको मुखबाट एउटै आवाज निस्किएको छ, रवि लामिछानेले हाम्रो निक्षेप रकम खाएको होइन, रवि लामिछाने सहकारी सञ्चालक नै होइन, त्यसकारण रवि लामिछानेलाई हामी दोष दिन्नौँ। रवि लामिछानेले त जनताको भलो गर्नको निम्ति राजनीति गर्न आएको थियो। सहकारी पीडितहरूको लुटिएको रकम, सहकारी बचतकर्ताहरूको रकम म जसरी पनि दिलाइदिन्छु भनेर रवि लामिछाने बोलिरहेको थियो। त्यसकारण रवि लामिछानेमाथि हाम्रो कुनै शङ्का छैन, रवि लामिछानेले खाएको छैन। जीबी राईजी, तपाईँले सञ्चालन गर्नुभएको सहकारीमा हामीले रकम जम्मा गरेका थियौँ, हाम्रो रकम फिर्ता गरिदिनुहोस्। तपाईँ लुकेर हुँदैन, तपाईँ जहिले भए पनि देखिनै पर्छ। यो हार गुहार माइतीघर मण्डलाबाट सहकारीका बचतकर्ताहरूले गरिरहेका छन्। अनि रवि लामिछानेलाई थुनामा राखेर, रवि लामिछानेलाई जेल चलान गरेर, रवि लामिछानेलाई मुद्दा लगाएर यी सहकारीका निक्षेपकर्ताहरूको बचत रकम फिर्ता हुने हो? निकै गम्भीर बन्न, सरकारलाई गम्भीर बन्न अनुरोध गर्छु। सहकारीका बचतकर्ताहरूको रकम फिर्ता भएन भनेर बचतकर्ताहरू सडकमा उत्रिएका छन्, त्यो देखिएको कुरा छ। रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गरियोस् भनेर सरकार समक्ष माग राखेको छ। हिजो पनि त्यस पार्टीका उपसभापति डीपी अर्यालले सामाजिक सञ्जालमा आवाज उठाइसकेका छन् र उनले खुलासा गरेका छन्, सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता गराउन माग गर्नका लागि प्रधानमन्त्री केपी ओलीसँग भेट गर्न हामीले समय माग्यौँ, तर प्रधानमन्त्री केपी शर्मा ओलीले समय दिइरहनु भएको छैन। यो पनि खुलासा गरेका छन् डीपी अर्यालले। यस्तो तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा बोल्न प्रेरित गर्छ कि विरोधमा उत्रिन प्रेरित गर्छ? विरोधमा उत्रिन बाध्यता हुन्छ उनीहरूलाई। प्रधानमन्त्रीले उनीहरूको ज्ञापन पत्र बुझ्न समेत समय नदिएपछि त्यो प्रधानमन्त्रीको विरोधमा नारा लाग्छ कि लाग्दैन? अनि नारा लागेपछि अराजकता, अराजकतामा को उत्रियो? प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट्न चाहनेहरूलाई उहाँले भेट्नै दिनुहुन्न भने उहाँ अराजकतावादी कि भेट्न चाहनेहरू अराजकतावादी? एउटा देशको अभिभावकको रूपमा प्रधानमन्त्रीको कुर्सीमा बसिसकेपछि म 3 करोड नेपाली जनताको अभिभावक हुँ भन्ने कुरा केपी शर्मा ओलीले किन बिर्सिने? त्यो अभिभावकको हैसियतले कोही सांसदहरू, नेताहरू, पार्टीका नेताहरू भेट गर्न आउँछन्, पटक पटक 5-6 दिनसम्म समय माग्छन् र उनीहरूले समय पाउँदैनन् भने उनीहरूको विरोधको स्वर सडकमा गुन्जायमान हुनु स्वाभाविक हो। जब राजनीतिक पार्टीहरू सडकमा जान्छन् त्यसलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अराजकता देख्नुहुन्छ, तर आफ्नै पार्टीको तर्फबाट सडक प्रदर्शनको कार्यक्रम राख्नु भएको छ। यस्तो तरिकाले पनि राजनीति सही ट्र्याकमा जान्छ। सबै राजनीतिक दलहरूलाई लोकतन्त्र चाहिएको होइन र सबै नेपाली नागरिकहरूलाई लोकतन्त्र आएको होइन र कि सरकारको लागि मात्रै लोकतन्त्र आएको? सरकारले जस्ता सुकै व्यथितिजन्य काम गरोस्, ती व्यथितिजन्य कामहरूको थपडी पिटेर जनताले समर्थन गर्नुपर्छ भन्ने खालको मानसिकता बनाएर यदि शासन सत्ता सञ्चालन गरिन्छ भने सुशासन नारा किन दिने त? अब हाम्रो शासन यस्तै हो, हामी कुशासनबाटै अगाडि बढ्ने हौँ। भ्रष्टहरूलाई मन्त्रीमा शोभायमान गराएर हामी चाहिँ अगाडि बढिरहेका छौँ। त्यसकारण तपाईँहरूले सुशासनको परिकल्पना नगर्नुहोस् भन्ने सन्देश दिन खोजिएको हो। सुरुमा चर्चा गर्दै थिएँ रवि लामिछाने विरुद्ध म्याद थपेर ठाउँ ठाउँमा मुद्दा चलाइरहनुभन्दा गगन थापाजी, रमेश लेखकजी, विश्वप्रकाश शर्माजी, रामहरि खतिवडाजी लगायतका जो जो व्यक्तिहरूले रवि लामिछाने विरुद्ध प्रमाण छ भनेर संसदमा जो चिच्याइरहनु भएको थियो, त्यो कागजको चिर्कटो हल्लाइरहनु भएको थियो, त्यो चिर्कटो देखाइदिनुहोस्, त्यो चिर्कटोको आधारमा मुद्दा दर्ता गर्ने आधार त दिनुहोस्, कमसेकम प्रमाण बन्थ्यो। रवि लामिछानेको विरुद्धमा प्रमाण जुटेन। प्रमाण नजुटेकै कारणले गर्दाखेरि कास्की, रूपन्देही, काठमाडौँ, चितवन, पर्सा प्रत्येक जिल्ला घुमाउनु परिरहेको छ रवि लामिछानेलाई। सबै जिल्लाको अवस्था त्यही हो। कुनै पनि जिल्लाबाट रवि लामिछानेले सहकारीको रकम पुँजी लिएको प्रमाण छैन। संसदको छानबिन समितिले पनि प्रष्ट गरिसकेको कुरा हो। त्यसकारण सरकार गम्भीर बन्न जरुरी छ। मुद्दा चलाउन पाउने केही आधार छ भने तुरुन्त मुद्दा दर्ता गर्ने, यदि मुद्दा चलाउने आधार छैन भने यो गैर न्यायिक हिरासतमा पटक पटक म्याद थपाउँदै सरकारले जो अकर्मण्यता प्रदर्शन गरिरहेको छ, यसले केपी ओली नेतृत्वको सरकारलाई थप सङ्कटको दलदलमा फसाउने बाहेक अरू केही पनि हुने छैन। केपी ओली नेतृत्वको सरकार थप सङ्कटमा फस्दैछ। रवि लामिछाने विरुद्ध प्रमाण जुटाउन नसक्ने र आफूमाथि थुप्रिएको सङ्कटलाई जनताबाट अराजकता सिर्जना भयो भनेर जनताप्रति नै प्रतिशोधको भावना व्यक्त गर्ने काम जो प्रधानमन्त्री केपी शर्मा ओलीबाट भइरहेको छ, यो राजनीतिक चिन्तनभन्दा धेरै बाहिरको कुरा हो। राजनीतिक धरातलमा बसेर सोचौँ, मन्थन गरौँ, बुद्धिको बिर्को खोलौँ, गन्तव्य कता हो। लोकतान्त्रिक अधिकार आफूले प्रयोग गर्दै गर्दा अरूको पनि लोकतान्त्रिक अधिकारको सम्मान गर्न नचुकौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।